छौँ। यसलाई भव्य र सभ्य गर्न तपाईँहरूको साथ र पहल चाहिनेछ भन्ने आश गर्दछु। र यस विद्यालयलाई विगतका दिन जस्तै भन्दा अझ हामी उचाइमा लिनको निमित्त अभिभावक र स्थानीय सरकार, बुद्धिजीवी, विद्यार्थी र पूर्व पदाधिकारीज्यूहरू र सम्पूर्णको साथ हामीलाई महत्त्वपूर्ण रहनेछ। र विद्यालयले पहिलाको भन्दा धेरै प्रगति गरेको अवस्था देखिन्छ। यहाँहरू मैले भन्नुभन्दा हजुरले मूल्याङ्कन गर्नुहुनेछ। र यस विद्यालयमा 76 सालभन्दा यता हामीले एउटा यो 3 कोठी भवन पनि बनेको छ र विद्यालयलाई प्रविधि मैत्रीसँग जोड्नको लागि हामीले कक्षा 5, 6, 7 र 8मा चाहिँ प्रोजेक्टर विधिबाट शिक्षण गर्ने गरेका पनि छौँ। र त्यसको लागि सहयोग हाम्रो प्रदेश सरकारले गरेको थियो योभन्दा अघिल्लो वर्ष। र विद्यालयमा अहिले प्रविधि मैत्री, कम्प्युटर ल्याब, पुस्तकालयको व्यवस्था पनि बनेको छ। र त्यसै गरी अभिभावकको माग बमोजिम हामी यस विद्यालयलाई माध्यमिक विद्यालय बनाउन निमित्त गत साल पनि अघिल्लो आर्थिक वर्षमा पनि हामीले सही सत्रमा पनि माध्यमिक बनाउने निम्ति नगरपालिकामा फाइल पेश गरेको थियो, कारणवश हुन सकेन। यस वर्ष पनि हामीले आशा र भरोसाका साथ हाम्रा यो विद्यालयलाई माध्यमिक विद्यालय बनाउनको निमित्त र नगरपालिका र स्थानीय सरकार, विशेष गरेर हाम्रो नगर प्रमुखज्यूले पहल गर्नुहुनेछ भन्ने आश गर्दछौँ। हामीले फाइल पेश गरेकै छौँ। यो विद्यालयलाई माध्यमिक विद्यालय भयो भने सबै हाम्रो नजिकको छिमेकीको सबैको चाहिँ चाहना पुरा हुने र यसलाई चाहिँ शैक्षिक स्तरमा चाहिँ अगाडि चाहिँ बढ्ने अवस्था देखिन्छ। शिक्षा भनेको विकास बिना सम्भव छैन। त्यसैले